यदि भोलि नै भारत र पाकिस्तान बीच फेरि युद्ध सुरु भयो भने के हुन्छ? यो वार कसले जित्ला? तपाईलाई अचम्म लाग्न सक्छ, भारत मात्र होइन, पाकिस्तान पनि सैन्य शक्तिमा धेरै बलियो छ। पहलगाम हमलापछि भारत र पाकिस्तान बीच तनाव यति बढ्यो कि दुई देशबीच केही दिन वार नै सुरु भयो। भारत दुनियाँको सैन्य शक्तिमा चौथो शक्तिशाली राष्ट्र हो। त्यसैगरी पाकिस्तान मिलिटरी पावरको र्याङ्किङमा 12औं स्थानमा छ। दुवै देशसँग न्युक्लियर वेपन छ। भारत र पाकिस्तान दुई पुराना दुश्मन हुन्। तर युद्ध सुरु भयो भने कुन देश बलियो छ? कति छ दुवै देशको आर्मी संख्या? कति छ फाइटर जेट र दुई देशको नेभी कतिको बलियो छ? के नेपाल आर्मी पनि यी दुई विशाल शक्तिको अगाडि टिक्न सक्छ? आउनुहोस् इन्डिया र पाकिस्तानको मिलिट्री पावरको कम्प्यारिजनबारे यो भिडियो सुरु गरौँ। ग्लोबल फायर पावर 2025 अनुसार भारत विश्वको चौथो शक्तिशाली सैन्य राष्ट्र हो, जबकि पाकिस्तान 12औं स्थानमा छ। भारतको 140 करोड जनसङ्ख्या र 46.1 बिलियन डलरको रक्षा बजेटले भारतलाई ठूलो फाइदा दिन्छ। तर पाकिस्तानको बजेट 10.2 बिलियन डलर मात्र छ र जनसङ्ख्या केवल 25 करोड छ। तर पाकिस्तानको स्ट्राटेजिक पोलिसीले उसलाई एउटा बलियो प्रतिस्पर्धी भने पक्कै बनाउँछ। सबैभन्दा पहिला इन्डिया र पाकिस्तानको टोटल आर्मी संख्या कति छन् त? भारतसँग 14,55,000 सक्रिय सैनिक छन् र 11,50,000 रिजर्भ फौज छ, जबकि पाकिस्तानसँग जम्मा 6,54,000 सक्रिय सैनिक र करिब 5 लाख प्यारामिलिट्री छन्। भारतको जनशक्ति दोब्बर छ, तर पाकिस्तानको फौज आतंकवाद विरुद्धको लडाईँमा राम्रोसँग प्रशिक्षित छ। पाकिस्तानमा स्थानीय बासिन्दालाई समेत हात हतियारको बारेमा राम्रो ज्ञान छ। इमर्जेन्सी अवस्थामा पाकिस्तानमा हतियार उठाउन सक्ने धेरै सर्वसाधारण छन् जस्तो देखिन्छ, तर पनि भारतको करिब 25 लाख लडाकुको अगाडि यो कम नै हो। अब नेपालको कुरा गर्ने हो भने करिब करिब 1 लाख नेपाली सेना छन्। हाम्रो देश सानो भएकाले हाम्रो आर्मी संख्या पनि निकै सानो छ। नेपाली सेना अहिले 145 देशमध्ये पावरमा 126औं स्थानमा रहेको छ। भारत भने 4औं स्थानमा छ अनि पाकिस्तान 12औं स्थानमा छ। अब फाइटर जेटको बारेमा कुरा गरौँ। भारतसँग 513 युद्ध विमान छन्, जसमा राफेल र Su-30 MKI जस्ता आधुनिक विमान छन्। पाकिस्तानसँग भने 328 लडाकु विमान छन्, जसमा JF-17 thunder प्रमुख छ। भारतको वायुसेनासँग कुल 2229 विमान छन्, जसमा 513वटा युद्ध विमान छन्। यी विमानहरू रुस, फ्रान्स र भारतकै स्वदेशी उत्पादनबाट आएका हुन्। भारतीय फाइटर जेटहरूका प्रमुख मोडल र संख्याहरू कस्ता छन् त? पहिलो नम्बरमा आउँछ डसाल्ट राफेल, जुन भारतसँग 36वटा छ। यो फाइटर जेट फ्रान्समा बनेको निकै आधुनिक जेट हो। यसको टार्गेट क्यापेसिटी दुनियाँकै राम्रो मध्येको एक छ। यो विमानमा स्क्याल्प क्रुज मिसाइल र BVR missile छन्। पहलगामको घटनापछि अपरेसन सिन्दूरमा सटिक हमलाको प्रदर्शन गर्न यही फाइटर जेट प्रयोग गरिएको थियो। यो फाइटर जेटको 1000 किलोमिटरभन्दा बढीको रेन्जले भारतको रणनीतिक शक्तिलाई बढाउँछ। रफालपछि अर्को मुख्य जेट हो भारतको सुखोई Su-30 MKI, जुन भारतसँग 260वटा छ। यो एउटा रुसी विमान हो, जसमा ब्रह्मोस सुपरसोनिक क्रुज मिसाइल छ। यो फाइटर जेट 3000 किलोमिटर रेन्जसहित भारतको वायुसेनाको मुख्य आधार हो। त्यसपछि आउँछ हाल तेजस MK series. यो निकै हलुका र भारतको आफ्नै स्वदेशी उत्पादन हो, जुन एउटा मल्टिपर्पोज फाइटर जेट हो। त्यसपछि आउँछ MiG-29 UPG, जुन भारतसँग 66वटा छ। यो पनि एउटा रसियन जेट हो। यसमा जुक ME radar र R-77 missile छन्। भारतको एनिमी जेट डिफेन्समा यसलाई मुख्यतया प्रयोग गरिन्छ, तर यो प्रविधि बिस्तारै पुरानो हुँदैछ। भारतको अर्को प्रमुख जेट हो मिराज 2000, जुन भारतसँग 45वटा छ। यो पनि एउटा फ्रेन्च जेट हो। 2019को बालाकोट हमलामा यो प्रयोग गरिएको थियो। यी त भए भारतका प्रमुख जेटहरू। अब कुरा गरौँ पाकिस्तानको। पाकिस्तानको वायुसेनासँग कुल 1379 विमान छन्, जसमध्ये 328वटा युद्ध विमान हुन्। पाकिस्तानको युद्ध विमानहरूमा चिनिया, अमेरिकी र पुराना फ्रान्सेली विमानको मिश्रण छ। पाकिस्तानसँग कस्ता फाइटर जेट छन् त? पाकिस्तानको मुख्य जेट हो JF-17 thunder, जुन पाकिस्तानसँग 145वटा छ। यो चाइनिज जेट हो। यो फाइटर जेट पाकिस्तानको वायुसेनाको मुख्य फाइटर प्लेन हो। यसको वार रेन्ज भनेको 1200 किलोमिटर हो। त्यसपछि आउँछ F-16 fighting falcon, जुन पाकिस्तानसँग 75वटा छ। यो एउटा अमेरिकी विमान हो। यो फाइटर जेटमा M120 AMRAAM missile जडित छ।
तर अमेरिकाले भारत विरुद्ध प्रयोग गर्न नपाउने शर्तसहित पाकिस्तानलाई दिएको फाइटर जेट हो। त्यसैले पाकिस्तानले भारत विरुद्ध भने यो प्रयोग गर्न पाउँदैन। त्यसपछि आउँछ चेङदु J-10C, जुन पाकिस्तानसँग 25वटा छ। यो एउटा चाइनिज जेट हो। यसको प्रयोग मुख्य गरी भारतको राफेल विरुद्ध हुने गर्छ। र पाकिस्तानको अर्को फाइटर जेट रहेको छ मिराज 3 र 5, जुन पाकिस्तानसँग 83वटा छ। यो पनि फ्रान्समा बनेको एउटा एडभान्स जेट हो, जसले समुद्री सतहमा पनि हमला गर्न सक्छ। यी भए पाकिस्तानका मुख्य फाइटर जेटहरू। अब दुईटै देशको फाइटर जेटको बारेमा बुझेपछि भारतको वायुसेना पाकिस्तानभन्दा प्राविधिक, सङ्ख्यात्मक र रणनीतिक दृष्टिले निकै अगाडि छ। भारत र पाकिस्तानको सैन्य शक्तिको तुलनामा ट्याङ्क, सैन्य गाडी, स्वचालित तोप र MLRS, जसलाई मल्टिपल लन्च रकेट सिस्टम भनिन्छ, यिनीहरूले पनि महत्त्वपूर्ण भूमिका खेल्छन्। ग्लोबल फायर पावर 2025 अनुसार भारतसँग 4201वटा ट्याङ्क छ र 1,48,594 सैन्य गाडी छन्, जबकि पाकिस्तानसँग 2627वटा ट्याङ्क र 17,516वटा सैन्य गाडी छन्। यद्यपि स्वचालित तोप र MLRS, जसलाई मल्टिपल लन्च रकेट सिस्टम भनिन्छ, यसमा भने पाकिस्तान अलि अगाडि छ। यसले गर्दा पाकिस्तानको गतिशील र डिफेन्सिभ रणनीतिलाई जोड दिन्छ। तर ओभरअल हेर्दा जमिनमा पनि भारतकै अवस्था बलियो देखिन्छ। भारतसँग पाकिस्तानभन्दा झन्डै दोब्बर धेरै उपकरण र सवारी साधन रहेका छन्। अब कुरा गरौँ नौसेनाको। भारतको नौसेनामा 293 जहाज छन्, जसमा दुईटा विमानवाहक मतलब एयरक्राफ्ट क्यारियर पनि छन् र धेरै न्युक्लियर सबमरिनहरू छन्। उता पाकिस्तानसँग भने 121वटा पानी जहाज छन्, जुन तटीय रक्षा र सबमरिनमा केन्द्रित छ। पाकिस्तानसँग कुनै पनि एयरक्राफ्ट क्यारियर भने छैन। इन्डियन नेभी हिन्द महासागरमा हावी छ, तर पाकिस्तानको स्ट्राटेजी भने डिफेन्समा बढी देखिन्छ। नेपालको लागि हिन्द महासागरको व्यापारले हाम्रो अर्थतन्त्रलाई असर गर्छ। यदि भारत र पाकिस्तान बीच युद्ध हुने हो भने पक्कै पनि समुद्रमा पनि युद्ध हुन्छ। यसले गर्दा नेपाली अर्थतन्त्रलाई पनि केही असर पक्कै गर्नेछ। अहिलेसम्म हेर्दा नौसेनामा पनि भारत नै अगाडि देखिन्छ। अब कुरा गरौँ न्युक्लियर वेपनको। भारत र पाकिस्तान दुवै न्युक्लियर वेपनमा धेरै अगाडि छन्। भारतले सन् 1974मा स्माइलिङ बुद्ध नामक पहिलो परमाणु परीक्षण गर्दै आफ्नो आणविक क्षमता विश्व सामु देखाएको थियो। त्यसैगरी पाकिस्तानले सन् 1998मा चागी परीक्षण मार्फत आफ्नो न्युक्लियर वेपन सार्वजनिक गर्यो। हाल दुवै देशसँग करिब 160देखि 170वटा परमाणु हतियार हुन सक्छ। पाकिस्तान र भारत दुवैले आफ्नो न्युक्लियर पावर कति छ भनेर पूर्ण रूपमा दुनियाँलाई देखाएको देखिँदैन। पक्कै पनि दुवै देशबीच ठूलो न्युक्लियर पावर सञ्चित छ। भारतको मिसाइल प्रणाली जस्तै अग्नि र पृथ्वी सिरिज लामो दूरीमा प्रहार गर्न सक्ने क्षमतायुक्त छन्, जसले देशको दूरदराजको रक्षा गर्न सहयोग पुर्याउँछ। पाकिस्तानको मिसाइलहरू भने मुख्यतया छोटो र मध्यम दूरीका छन्, जस्तै शाहिन र गौरी सिरिज। नीतिगत दृष्टिकोणले हेर्ने हो भने नो फर्स्ट युज नीति अवलम्बन गरेको छ भारतले। यसले शान्ति र संयमको सङ्केत दिन्छ, जबकि पाकिस्तानले यस्तो प्रतिबद्धता जनाएको छैन र आवश्यकता परे पहिलो प्रयोग गर्न सक्ने सङ्केत दिएको छ। भारतमा आणविक हतियारको नियन्त्रण सिभिलियन नेतृत्वमा छ, तर पाकिस्तानमा सेना र सैन्य निकायको प्रभाव धेरै देखिन्छ। दुवै देशले अहिलेसम्म NPT मतलब नन प्रोलाइफरेसन ट्रिटीमा हस्ताक्षर गरेका छैनन्, जसले दुवै देशले न्युक्लियर हमला समेत गर्न पाउने देखिन्छ। तर अहिलेको अवस्थामा न्युक्लियर वार सुरु हुने सम्भावना निकै कम छ। यदि न्युक्लियर हमला सुरु भए अन्य शक्ति राष्ट्रले भारत र पाकिस्तानमाथि ठूलो आर्थिक प्रतिबन्ध लगाउन सक्छन्। यो भयो भारत र पाकिस्तान बीचको सैन्य शक्तिको अवस्था। अहिले भारत र पाकिस्तान बीच सिज फायरमा सहमति भएको छ। कुनै अवस्थावश तत्कालै कुनै वार सुरु भयो भने भारत पाकिस्तानमाथि पुरै हाबी हुन सक्छ, किनकि भारतसँग पाकिस्तानभन्दा धेरै सैन्य शक्ति जस्तै लडाकु सैनिक, फाइटर जेट, वारसिप र न्युक्लियर पावर छ। तपाईलाई के लाग्छ, भारत र पाकिस्तान बीच कसको सैन्य शक्ति बलियो छ र साहसी छ? कमेन्ट गर्नुहोला। हामी हरेक हप्ता यस्तै इन्फर्मेटिभ भिडियो लिएर आउँछौँ। यदि तपाईँलाई यस्तै भिडियो हेर्न मन छ भने क्युरियस नेपाललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला।